केपी ओलीले भने, क्याङक्याङ कुङकुङले केही हुँदैन, अब नेपाल अघि बढ्छ। नेकपा एमाले अध्यक्ष केपी ओलीले अब संविधान बनिसकेको र चुनाव समेत भइसकेको अवस्थामा कसैले अलिअलि क्याङक्याङ कुङकुङ गरे पनि देश अघि बढ्ने बताएका छन्। एमाले उपाध्यक्ष वामदेव गौतमद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै शनिबार ओलीले भने, जनताले लडेर ल्याएको संघीय गणतन्त्र आएको छ, संविधान बनेको छ, निर्वाचन सम्पन्न भएको छ, अलिकति क्याङक्याङ कुङकुङ त हुन्छ, तर यसले केही गर्न सक्दैन। अब नेपाल अघि बढ्छ बढ्छ। वाम गठबन्धनलाई बिथोल्न र अस्थिरता निम्त्याउन प्रयास भइरहेको भए पनि अब कसैको केही नलाग्ने र वाम गठबन्धनको सरकार बनेरै छाड्ने ओलीले बताए। माओवादी र एमाले बीचको पार्टी एकतालाई कसैले बिथोल्न नसक्ने ओलीले बताए। अब बन्ने वामपन्थी सरकारले अग्रगामी कार्यक्रम र आर्थिक नीति निर्माणमा लाग्ने उनले बताए। वामपन्थीहरूले बहुमत पाएकोले अब केन्द्र र स्थानीय तहमा समेत काम गर्ने वातावरण बनेको हुनाले देश विकासको बाटोमा अघि बढ्ने ओलीले बताए। एमाले अध्यक्ष ओलीले अगाडि भने, कमसेकम 6वटा प्रदेशमा कसैले केही गर्न सक्दैन। स्थानीय तहमा अधिकांश हामीले जितेका छौँ, अहिले काम गर्ने वातावरण छ। उनी भन्छन्, इतिहासको मूल्याङ्कनबारे बहस गर्दै गरौँला। पार्टी एकता सन्दर्भमा माओवाद र जनताको बहुदलीय जनवादको अवस्था के हुने भन्ने बारे चलिरहेको बहसका सन्दर्भमा पनि ओलीले अप्रत्यक्ष रूपमा आफ्ना कुरा राखे। इतिहासको मूल्याङ्कन सन्दर्भमा फुर्सदमा छलफल गर्दै जाउँला। उनले अगाडि भने, मतभेद होलान्, छलफलका विषयहरू पनि हुन सक्छन्, तर पृष्ठभूमि र आजको अवस्था र विगत र वर्तमान भन्दा पृथक हाम्रा नीतिहरू हुन्छन्। आजका आवश्यकताहरूका आधारमा नीतिहरू बन्छन्। राजनीतिक स्थिति फेर्नुपर्ने बेलामा उत्पादन सम्बन्धलाई फेर्नुपर्ने भएकाले त्यो बेला राजनीतिक बहस प्रधान हुने ओलीको तर्क छ। उनले भने, त्यसबेला राजनीतिक विषयले प्रमुखता पाउँछ, तर अब राजनीतिक विषय टुङ्गेकाले आर्थिक विकासले प्रमुखता पाउने उनको भनाइ छ। ओलीले भने, अब अस्थिरतातर्फ लाग्न खोजे शक्तिहरू र तिनका प्रयासहरू असफल हुन्छन्। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्दछु। पुस्तक विमोचन कार्यक्रममा ओलीले राष्ट्रियता, राष्ट्रिय स्वाधीनता लगायत विषयमा पनि आफ्ना पूर्वोक्त धारणा राखेका थिए। सरकार गठनका सन्दर्भमा उनले केही ढिलो होला, तर वाम गठबन्धनकै सरकार बन्छ।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।